कृष्ण जन्माष्टमी आउन एक दिन मात्र बाँकी थियो। कृष्ण जन्माष्टमीका केही सामान र 15 अगस्त मनाउन हामी बजार हिँडेका थियौँ र घर फर्कने क्रममा गाडी छुटेको कारणले हामी कुलियामा उभिएर यात्रा गरिरहेका थियौँ र घाटीबाटै नजिकै एउटा नदी सँगसँगै बगिरहेको थियो। त्यो नदीमा चाहिँ पानीको बहाव चाहिँ एकदमै बढी भएर चाहिँ डरलाग्दो दृश्यहरू देखिरहेको थियो। गाडी पनि साँघुरो रोडमा हिँडिरहेको थियो। बाटो साँघुरो भए पनि एकदमै राम्रो र पिच जताततै पिच गरिएको थियो। यात्रा कुलियामै भए पनि यात्रा त्यति अप्ठ्यारो महसुस चाहिँ भएन, किनभने बाटो एकदमै पिच गरिएको थियो र आनन्दमय न पछाडि न उछारिकन गाडी सर्र हिँडिरहेको थियो। रोड नजिकै ठुलो नदी, रोड नजिकै ठुला ठुला सोरुमहरूको कम्पनी बसेका थिए। ठुला ठुला कम्पनीहरूले काम सञ्चालन गरिरहेका थिए। त्यही हेरेर पनि एकदम आनन्दको यात्रा भइरहेको थियो। अब बिस्तारै बस छोडेर सानो गाडी चढ्ने समय ठाउँसम्म पुग्न आँटेका छौँ। ठुलो गाडी पनि छोडियो र सानो गाडीमा गाउँको बाटोमा उकालोतर्फ लाग्यो। बाटो एकदमै सानो थियो र भिर पाखा हुँदै बिस्तारै गाउँ नजिकै एउटा पुलसम्म पुग्न आँटिसकेका छौँ। पुल पनि एकदमै डरलाग्दो पुल लाग्छ मलाई त है। साँघुरो सानो र तल ठुलो नदी हिँडिरहेको पुल। बिस्तारै गाउँ नजिकै पुग्यो। गाउँमा ठुला ठुला घर थिए तर मान्छेहरू कमै बस्थे। जहाँ हामी पनि योभन्दा थोरै 10 मिनट माथि नजिकै बस्ने गर्थ्यौँ। रोड एगुरै साँघुरो, एकदम साँघुरो थियो र कतै खाल्डा त कतै नालाले बिगारेको थियो। तर पनि यो यस्तो बाटोमा बस, टिप्पर, ट्रक आउने जाने क्रम गरिरहन्थे भन्दा तपाईँहरूलाई अचम्म लाग्ला, तर यो साँच्चीकै बस ट्रक हिँडिरहेकै बाटो। यसमा कालो पत्रे पनि भर्खरै एक महिना अघि मात्र गरेको, नत्र पहिला एकदमै धुलै धुलो, उकालोमा गाडी नचढेर हालत खराब। त्यस्तैमा पनि लास्टै गाडीहरू आवत जावत गर्ने बाटो चाहिँ एकदम चलिरहन्थ्यो। यहाँ गाडी पार्किङमा झन् एकदमै समस्या हुँदै आएको छ। कसैले नालीमा पार्किङ गरेका हुन्छन् त कसैले रोडको ठिकमा पार्किङ गरिरहेका हुन्छन्। एकदमै लास्टै बिजोग अवस्था छ, पार्किङको अवस्था यस्तो छ यता। लास्टै सानो बाटो, त्यहीमा पनि पार्किङ, यसमा पनि बस आउने जाने क्रम बढिरहने। यस्तै गर्दा गर्दै हाम्रो गन्तव्य।